Hello, good morning guys. आज चाहिँ म बिहानै उठेँ। आजदेखि 2083 साल लागेको। सबैजनालाई ह्याप्पी न्यु इयर। अहिले चाहिँ 5 बजेको छ, यत्तिको उज्यालो छ। अब कति छिटो छिटो उज्यालो हुन्छ। 5 बजे यत्तिको छ। अब मैले मुखसुख धोएँ, अब ढोका सोका खोलेर अब लाइट बालेर आगो सल्काउनु पर्यो। आगो सागो सल्काउन मैले फेरि धेरै बेर लाउँछु आगो सल्काउन पनि। प्लास्टिकले नसल्काउनु पर्ने भन्छन्, तर चाहिँ मैले प्लास्टिकले चाहिँ आगो सल्काएँ। आगो सागो सल्काएर प्लास्टिकमा फेरि किम्ला आएछ कि, मैले त्यो आगो निभाएर पहिला किम्ला झरालेँ, बचाएँ किम्लालाई, दुइटै किम्ला भागेँ अनि आगो बाल्न थालेँ। आगो बलेन। त्यसपछि मैले खरले नि सोचेँ, खरले सल्काउनु पर्यो भनेर, खरले बाल्नु पर्यो भने खरले सल्काएँ। अब कुँडो बसाल्न पर्यो। केटली उतारेर अब ताउलो लिएर बसाल्छु। अब यसमा थोरै आँटो हाल्नु पर्यो। आँटो हाल्दैछु। बाहिर चाहिँ यति छिटो उज्यालो भइसक्यो। त्यो आगो बाल्दा बाल्दै चाहिँ बाहिर उज्यालो भइसक्यो।
छैन, ठिकै छ।
यत्तिको छ अहिले त। बढार बुढुर गरेँ, अब भित्र बढार्नु पर्यो। अब त्यसपछि अब यहाँ चाहिँ फोहोर रहेछ, पछि सफा गर्नु पर्ला भनेर बढार्न थालेँ। अब ती काँटा मुनि औधी जताततै हेरेँ, औधी पोखेको रहेछ ढुटो सुट्टो। अनि बढार्दै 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 अनि अब मैले चाहिँ बढारेर भ्याएँ लगभग। अब गल्ली भ्याएँ। अब कोठातिर बढार्नु पर्ला भनेर कोठातिर गएँ। कोठातिर अलिअलि अहिले सफा गरिसकेको थिएँ, हल्का फेरि हल्का गरेर चाहिँ सफा गरेँ। यसरी यसरी सफा गरेपछि यत्तिको उज्यालो भयो। अनि चाहिँ म लागेँ पोछा लाउन। मलाई चाहिँ यहाँ बढार्दा र पोछा लाउँदा चाहिँ 1 घन्टा लाग्थ्यो, आज चाहिँ कति लाग्छ है। यसरी हामी पोछा यसरी लगाउँछौँ। रङ लगाउने निकाल्ने। त्यसपछि अब पोछा लाउन गएँ। ट्याकटुक यत्तिको उज्यालो भइसक्यो थियो, त्यहाँ अलिअलि पुग्दा अहिले यत्तिको उज्यालो भइसक्यो। पोछा लाउँदै थिएँ। उता कुँडो बसाल्ने, यता हातले चाहिँ मिलेन। अनि मैले उता लगाएर यसो मोबाइल राखेर भिडियो गराइदिएर अनि यसो पोछा लाएँ। हामीले चाहिँ यसरी पछाडि चलन यसरी ल्याउनुपर्छ भन्ने चलन छ है। यसरी निचोर्नु पऱ्यो, पुछ्नु पऱ्यो। फास्ट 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 लगाएको भन्ने हो नि, यस्तो फास्ट हो कि मेरो हात चल्ने फेरि। त्यही भएर 2 घन्टा लगाउँछु घर र किचन सफा गर्न मैले दिनको 2 घन्टा त मलाई त्यही टाइम लाग्छ। 5 बजी उठ्यो भने 6 कि 7 बज्छ वरिपरि सफा गर्दा बढाएर, त्यति फास्ट हो। अब भ्याएँ। अब यता कर्सातिर जानु पऱ्यो। आज चाहिँ यसरी भ्याएँ, ठ्याक्क भ्याएँ। अब कर्सातिर साइड नयाँ वर्षमा सारा वरिपरि पनि सफा गर्नु पऱ्यो भनेर लागेँ। दिनदिनै कर्सातिर चाहिँ सफा गरिन्न, तर फोहोर भयो भने चाहिँ भ्याउँछु।
काठै काठ छ क्या। शर्मिलाको घर अझैसम्म ढोका खोलेको थिएन, मैले सबै काम भ्याइथिएँ। म यता आएर भित्र पोछा लाउन लागेँ। अब बढार्दा बढार्दै बढार्दै भ्याइयो, पोछा लगाएर नि भ्याइयो। भित्र पनि किचनमा पनि सफा गर्नु पर्यो। अब चाहिँ यता सुरु भयो। बाख्राले पोखेर भ्याइसकेको नि, त्यो भुसै भुस पोखेर यस्तो बनाएको। वर्षातिर पुस्न पर्यो, पुस्न पर्यो। यति छ गाउँमा चाहिँ बिहान उठ्यो, दैलो पोछा गर्यो। अब यता बाँकी रहेछ, सलक्क पुस्नु पर्यो। किचनतिर सुरु भयो, किचन लिप्नु पर्यो। पछि किचन लिप्नु पर्यो। त्यो माटो राखेर, रातो माटो क्या, यो राङदलको माटो फेरि हल्का अद्रेको रहेछ। सलक्क यहाँबाट स्टार्ट गर्नु पर्यो, सलक्क पार्नु पर्यो। छक्क बिहान उठेर वरिपरि जताततै छक्क नपारेसम्म घर सफा भए जस्तो चाहिँ हुन्न, एक लट छक्क पारेपछि बल्ल सफा भए जस्तो लाग्छ। सलक्क लिप्नु पर्यो यसरी। उठ्नलाई हो बिहान दुःख लाग्ने, तर उठेपछि चाहिँ एकदम जागर लाग्छ। बिहानको जागरै अर्कै हुन्छ कि, एकदम जागर लगाएर आउँछ, शरीर पनि एक्टिभ हुन्छ एकदम। त्यही भएर चाहिँ मलाई उठ्न यसो अल्छी लाग्यो भने उठिसकेपछि चाहिँ जागर लाग्छ है। कहिले त उठ्छु, उठ्न त म धेरै जसो चाहिँ 5 बजे, आज चाहिँ 5 बजे उठेँ, 5:09 भएको थियो कि खै कति। खाटामुनि जान त अप्ठ्यारो छ कि, सर्लक्क लिप्नु पऱ्यो। यसरी लिपेर फेरि यता लिप्नु पऱ्यो, यता उता उता उता। ठुलो छ यो सङ्घारो पनि ठुलो। हाम्रो चाहिँ घरतिर चाहिँ यस्तो आगो बाल्ने छैन, किनकि घरमा चाहिँ हाम्रो अब कालो हुन्छ भनेर हामीले छुट्टा छाप्पो गराएको हो किचन, सजिलो छ क्या। त्यही भएर कालो हुन्न, वरिपरि लिप्नु ओर्न भित्ताहरू पनि पर्दैन। त्यही भएर भुवाँभरि चाहिँ चट्ट लिपेर भ्याइयो, छक्क भयो। अब चाहिँ बढार्न जानु पर्यो। यसो यता आउँदा शर्मिला उठेर लिप्न लागेछिन् बहिनीले।
लिप्न थाल्न भए।
उजेला त हो लिप्ने के अँधेरामा लिप्छन् र।
उहाँको चाहिँ कर्सो बुढार्नु भयो। पहिला त बहिनीलाई ह्याप्पी न्यु इयर भने, उनले चाहिँ यस्तो उजेला लिप्न लागेको छु, भिडियो नगर है भन्दै थिए, तरै पनि मैले गरिहालेँ।
अँ
म चाहिँ अब छिटो उठे पनि भ्याउँदैन।
के छ न्यु इयरको प्लान?
अब उनीहरू चाहिँ साँझसम्म गौतटमा भएर थक्क लाग्यो होला। ढिलो उठेँ म चाहिँ दिनभरि पनि रेस्ट गर्ने, साँझ पनि छिटो सुत्ने, अनि बिहान त्यसो उठ्ने भनेपछि
फुल तिमी कहिले आयौ त नि माइतबाट?
यसरी बढार्नु पर्यो। साँझको बढार सुरु गरेपछि वरिपरि छक्क भयो भने बल्ल आफूलाई पनि छक्क भयो जस्तो फिल लाग्छ कि मलाई चाहिँ वरिपरि छक्क जस्तो भयो भने चाहिँ देख्दै झिँजो लागे जस्तो हो कि के हो जस्तो लाग्छ। मलाई चाहिँ रुम र घर वरिपरि चाहिँ सफा चाहिन्छ। म चाहिँ त्यस्तो हो। सानैदेखि सानो बच्चादेखि त मलाई थाहा भएन, जब जान्ने भएदेखि चाहिँ मलाई चाहिँ फोहोर मनै पर्दैन एकदमै। त्यही भएर म चाहिँ सफा गर्न थालेँ। मेरै हातले छोकिन्छ, आफै भ्लग गराउने आफै भिडियो गराउने गर्दा चाहिँ हातै छेक्यो है। अब चाहिँ म पानी लिन हिँडेँ।
ओहो सूर्य भगवान आउनु,
मलाई चाहिँ सूर्य भगवान् यहाँ आउनुभएछ, ल सुरुमा दर्शन गरौँ भगवान्लाई, अनि फेरि सुरु गरौँ। अनि यति खरानी लैजाएर भाँडो खरानी लिएर अब यसो गाग्री माझ्न पऱ्यो भनेर खरानी निकालेँ। खरानी निकालेपछि हाम्रो चाहिँ यसरी खरानीको खाल्टो भयो भने राम्रो हुन्न भनेर सासू मम्मीले मलाई धेरै थोक सिकाउनु भयो है। नजानेका कुराहरू पनि सम्म पार्न पर्छ अरे।
कस्तो राम्रो सूर्य उदाउनु,
यहाँ आउनुभएछ भगवान् चाहिँ। म चाहिँ गाग्री पनि माझ्न पर्ला, नयाँ न्यु इयरमा न्यु गाग्री बनाउँछु भनेर म गाग्री लिएर हिँडेँ धारातिर।
फोकस हान्नु सूर्य भगवानले।
हाम्रो बारीमा चाहिँ यसरी मकै उम्रिरहेको छ। यिनी मकै यत्रो भइसक्यो।
चाहिँ बारीमा मकै उम्रिसके।
यता साइडको चाहिँ मन्दिर चाहिँ देवीको मन्दिर हो यो।
पानी छ, कस्तो राम्रो घर हो यो, कसको घर हो?
अनि फेरि यसरी हिँडेँ। यो चाहिँ राम्रो घर छ कि हाम्रो घरतिर
कस्तो राम्रो फुलेको।
राम्रो फुलहरू छ। यो चाहिँ अञ्जनाको घर हो। कस्तो राम्रो फुल छन्। आमा आबुलाई बोलाएको, आउनु आउनु यसो सुन्न त।
अब नमस्कार, happy new year,
अब निस्किनु, अब मैले बोलाएको सुनेर नमस्ते भने ओरेँ।
happy new year. औ happy new year. Food video गराउँछु
म चाहिँ एक हप्तामा आएको थिएँ नि त माइतबाट, त्यही भएर।
हजुर। अँ।
अनि यता आएँ धारोमा, यहाँ मैले गाग्री माझ्न लागेँ। गाग्री अब घस्नु पर्यो। गाग्री घस्ने भन्छ, म चाहिँ गाग्री घस्दिनँ, घस्छु। खरानीले घसेर माझ्न थालेँ। त्यसपछि यहाँबाट चाहिँ देखियो पानी परोस् भनेर राखेँ। म माझेँ गाग्री निस्केँ, अब पखाल्नु पर्यो। पहिला पहिला चाहिँ पँधेरोमा जाने, पानी बारी ल्याउने गर्थ्यौँ हामीले। एउटा कलफुरी भन्ने थियो, एउटा सानो पँधेरो। सबैको घरमा चाहिँ सानो पँधेरोमा त अझै पनि धारा छैन, त्यस्तो पँधेरै छ। कलफुरीमा चाहिँ धारा बनाएको छ। त्यहाँ म त्यसरी धारोमा आयो, वरिपरिको सुन्दर वातावरण हेऱ्यो, चराहरू कराएको सुन्यो, अनि स्वच्छ हावापानी लियो, आनन्द छ क्या। मलाई चाहिँ एकदम आजकल गाउँ मन पर्न थालेपछि किन हो किन हो। पहिला पहिला चाहिँ सहरमा बस्न मन लाग्थ्यो, आजकल चाहिँ लाग्दैन। गाउँमा बस्न मन लाग्छ, तर घाँस काट्न मन लाग्दैन, दुःख लाग्छ। मलाई यसरी पानी भरेपछि बाहिर पाखा झर्को सुन्नु मनपर्छ कि, पाखा फाल्न मनपर्छ क्या।
टुपुक्क भरेको मन पर्दैन, एउटै हातले जुरुक्क उचाल्ने कि फेरि पानी टुपुक्क है। त्यो जुरुक्क एउटा हातले राख्दा चाहिँ पानी चाहिँ अलि तल पुग्छ बोकेर। अब यहाँ प्लेटले सफा गर्नु पऱ्यो नि त, त्यहाँ खरानीहरू त्यहीँ राखेको छु, सलक्क सफा गरिदिनु पऱ्यो धारा। फेरि पनि छोडेर भएन, अब हातले चाहिँ सफा गरिदिनु पऱ्यो। फेरि हातले सफा गरेँ अनि फेरि प्लेटलाई धोएँ, त्यो पानी हाल्दैछु पखाले। त्यो भर्रै छैन कि, त्यही भएर अब पानी भर्नु पऱ्यो नि त। पखाएको भएर थोरै थोरैले गर्दै अब म चाहिँ लागेँ घरतिर। यसरी गाग्रीमा पानी बोकेर, डोको बोकेर गाग्रीमा पानी भरेर हिँडेँ। अनि फेरि म किचन सफा गर्न थियो मलाई। अब पहिला सरफ लिएर आएँ, किचन चाहिँ फेरि सफा गर्नु थियो। सरफ पानीले चाहिँ मैले यसरी यसरी सफा गर्ने गर्छु कि मैले किचन। अघि बिहान भ्याएको थिइनँ नि त फोहोर सफा गर्न। अब लागेँ, मम्मी आएर जानुभयो। अनि फेरि सफा गर्न लागेँ मैले, सब सामान छ्यापछुप हटाएँ। उता आगो बाल्छौँ, यता चाहिँ हाम्रो चाहिँ यता उस छ है, ग्यास चुलो चाहिँ यता छ, यताको चाहिँ पहिला फोहोर भइसकेको छ। यसरी सरफ पानी चाहिँ मैले यसरी पुछ्ने गर्छु हप्ता हप्ता 10 दिन या फोहोर भएपछि है। धेरै पकाइरहे त फोहोर हुन्छ, नत्र चाहिँ हप्ता 10 दिनसम्म फोहोर पनि हुन्न नपकाए। पकाएर सफा गरिहालिन्छ। सबै फोहोर भएको रहेछ। त मैले चाहिँ घोट्न थालेँ, मेची मेची सबैलाई टल्काउनतिर लागेँ। सब भाँडाहरू पनि माझेँ एक ठाउँमा सबै खतम जति माझ्नु थियो सफा निस्किने। भ्याएमा चाहिँ टक्क बनाएँ, चिटिक्क भयो। यसरी जगले पानी हालेर पनि छल्ल पखाले टल्काउन छोडिहालेँ। यसरी यसरी है मैले चाहिँ सफा गर्ने, यस्तो सफा गरेँ। यसमा पनि अब मेरो छततिर बढार्ने पालो आयो। छततिर निस्केको थिइनँ, यहाँदेखि लुगा खसेर हावाले भुइँभरि गएर। पहिला त म मेरा फुलहरूसित भेटेँ, सुरुमा मेरो छोरालाई भेट्न गएँ। छोरो सुतेको थियो, मुख ढोकेर सुतेको चाहिँ मैले बोलाएको त खुसी आँखाले हेरेँ,
उठिकी उठ्नको ह्याप्पी न्यु इयर छोरा।
कम्मल ओढेर मुख ढोकेर सुतेको बाबुले चाहिँ मलाई, बाबुलाई ह्याप्पी न्यु इयर छोरो भने सुरुमा, तिमीलाई निन लाग्छ भने म फेरि छोडेर
ए निन लाग्यो? Happy new year, happy new year mummy भन
अब फेरि उता जान्छु सोचेँ, एकछिन बोलेँ,
छिटो। त्यत्रो कम्मर ओढेर सुत्ने भाइ नि किन?
यसो सुत्न दिन्छु जान्छु भन्ने सोचेर छोडेर डोको फेरि उता गएर बढार्न थालेँ कुचो लिएर। कुचो लिएर बढारे बढारे आउँदै चाहिँ हाम्रो बाहिरको रुख हटाएर हातमा हट्ट पुरै घुरै घुर हुन्छ क्या,
हजुर
घुरहरू बढारेँ,
यहीँ छु के।
झलक्क घुर बढारेँ घुर बढारेँ। अनि चाहिँ अब चाहिँ फेरि बाबुले बोलाइरहेको थियो है त्यही बेला नै, आइज आइज भनिरहेको थियो मम्मी मम्मी भनेर।
हावाले घुर निकालेर होइरहेको
अनि चाहिँ एउटाको हत्या गरेँ कि मैले यहाँ फेरि त्यो गल्ती गरिहालेँ त्यहाँनिर।
यति छन् घुनी
फेरि सार्दै थिएँ, सार्दाखेरि त्यो यो चाहिँ मकैमा लगाएको घुन हो है, सबै खाएर यस्तो भएछन्, सबै मैले पिसाएको थिएँ कति धेरै त।
ए भरे नि जहिले बढार्दा नि उनीहरूले सब मकै खाएर भ्याएछन् नि। ए सबै हलुङ्ग बनाइदिएछन् खाएर। मम्मी सबै भ्याएछ है घुनले त मकै खाएर सबै पिसाएर राखे भए यस्तोर हुन्थ्यो।
अहिले त के नहुनुहोस् त, भित्रको पिठो भुइँमा बाहिरको बोक्रामा पानी परेको यस्तो खाएको थिएँ, सबै पिसाएर राखेको भए के हुन्थ्यो अरे।
सबै पिसा भए यतिखेर एउटा हुन्थेन बिचरा। दिनदिनै यति धेरैले खाएपछि पनि के होस्।
त्यो छ अझै योतिर अझै एक बोरा छ,
यो पनि बिहा होला हलुङ्ग भएछन् मकै त घुनले खाएर।
बोरा अलि राम्रो भएछ, तलको त पुरै भेन थालेको।
त्यत्रो पिसाएको अस्ति मैले, अस्ति नै हो त एक हप्ता क्या हो बल्ल।
यस्तो त घुन छ है, एक हप्तामा यस्तो घुन एक हप्तामा आउँदा। अब चाहिँ म पूजा गर्न हिँडेँ, बढार बुढार गरेर। अनि आउँदै आमै आइसक्नु भएको थियो, त्यसो आमैलाई पूजा गर्न दिएँ। त्यसपछि मैले गरेर घर आएँ।
घर पनि आएर पूजा गरेँ। नुहाइधुवाइ गरेर पूजा गरेको है, मैले त्यो भनेर यसरी पूजासुजा गरेर पहिला त्रिकोणमा गएर पूजा गरेँ, अनि मैरोमा गएर, अनि फेरि घरमा गएर पूजा गरेँ। यसरी मैले पूजा गरेँ। त्यसपछि भगवान्लाई पूजा गरेँ।
बच्चा खाना बनाउन रेडी भयो।
अनि फेरि खाना पकाउन थालेँ, भाँडाहरू मसाएँ, फेरि भर्खर बसाएँ दाल बसाल्नलाई।
यही हो मेरो यति है भ्लग यति। अब खाना पकाउँछु, बल्ल भ्याएँ मैले बिहान। बच्चाले उहाँबाट अङ्गुर भन्ने देखाइछिने, मम्मीले काम गरिरहनु।
अनि फेरि मम्मीलाई नास्ता बनाएर दिएँ, त्यो खाँदै हुनुहुन्थ्यो। म छोरा यसो अनि घाँस काट्न हिँडेँ। घाँस काट्न गएर यसरी सिमल्न थालेँ। घाँस काट्न गएर सिमल्न थालिसकेँ मैले। बुट्टामा चढेको यताउति भिडियो चाहिँ खै कता गएछ, मैले राख्न भ्याइनँ कि के भएछ है। म रुखमा चढेर पनि खिचेको थिएँ, तर चाहिँ फेरि आएन त कता गएछ। भिडियो चाहिँ भएको रहेनछ क्या। म रुखको टुप्पामा गएर भिडियो बनाएको थिएँ कि यो खन्नीमा झारेको थिएँ कि। त्यो पहिला पनि यो खन्नीमा चाहिँ नानी भान्जी चढ्दाखेरि यसले वार्निङ गरेको थियो बच्चालाई रुखमा चढाएको भनेर। आज पनि वार्निङ दिने भनेर खासै भिडियो चढ्दाबाटको बनाएन। यसरी चाहिँ कति भिरालो अप्ठ्यारो रुख थियो है, त्यसको कति टुप्पोमै पुगेर यसरी घाँस काटेको थिएँ मैले। डेन्जर त्यस्तो उस गर्नुहुन्न भनेर त्यो वार्निङ दिएको थियो। फास्ट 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 काटेँ मैले। यसरी यस्तै भयो घाँस चाहिँ एक बारी चाहिँ त्यो पनि बोकाउन सकिनँ। यसरी एक बारी भयो।
फाइनली भारी भयो।
त्यसपछि अल्छी लागेर मैले घाँस बारी गर्थेँ।
अब चाहिँ मलाई भ्लग गराउन अल्छी लाग्यो।
त्यसपछि बेला घाम यस्तो भ्याइयो ल यस्तो घाम भयो भनेर बसेँ म।
यति है आजको लागि भ्लग। यही मेरो चाहिँ आजको लागि। Thank you for watching. को कोले हेर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद। आज यति है, मेरो बिहानको काम यति हो।
त्यसपछि त्यो है रुख चाहिँ यति ठुलो रुख छ नि त, यस्तोमा गएको थिएँ म।
अब चाहिँ मलाई घाम भयो, म चाहिँ घर जानुपर्छ भारी बोकेर। Bye bye.
सानो